हेलो साथी हो, नमस्ते। आज मैले फापर अनि कोदोको ढिँडो बनाएको छु अनि चिकन सुप बनाएको छु ढिँडो खानको लागि। अनि माछा पनि फ्राई गरेको छु हल्का, यसो खान मन लागेको छ मलाई, त्यही भएर। अनि डल्ले खुर्सानी त मेरो फेभरेट भइहाल्यो। अनि यो गुन्द्रुक सान्नको लागि चाहिँ मैले अकबरे खुर्सानी र टिमुर राखेर लसलसी सिलौटामा पिसेर ल्याएको छु। टमाटर पनि हल्का तेलमा फ्राई गरेर सान्नको लागि चाहिँ मैले खुर्सानी, प्याज अनि भटमास अनि गुन्द्रुक हल्का फ्राई गरेर अचार बनाउनको लागि आज म गुन्द्रुकको अचार खानेछु। यस्तो खान मन लागेको छ, अब म सार्छु। स्वादअनुसार नुन अनि हरियो धनियाँ पनि काटेको छु, हरियो खुर्सानी, प्याज राखेर अब हेर्नुहोस् न कागती, तर कागती निचारेछ, रसै छैन कि क्या हो। ल, यस्तो मिठो हुन्छ कि भटमास गुन्द्रुक साँधेको। मजाले हातले मिच्नुपर्छ। ल, गुन्द्रुकको अचार पनि रेडी भयो। अब सलाद पनि छ यता, बाबटी पनि छ। ल, अब ढिला नगरिकन खाना सुरु गर्छु है। फेरि चिसो भएपछि ढिँडो मिठो हुँदैन। अब गुन्द्रुकको अचार कस्तो भएछ साइडमा राख्छु। मुखबाट पानी आइसक्यो। चिकनको सुप बनाएको छु ढिँडो खानको लागि। हेर्नुहोस् न, हेर्दै खाउँ खाउँ लाग्दछ। ल खान्छु है, ढिँडोबाट सुरु। वाउ, कति मिठो गुन्द्रुक अचार। अचार यस्तो मिठो भएको छ, पिरो।
गुन्द्रुकको अचार चाहिँ हजुरहरू को कोलाई मनपर्छ है? मलाई त एकदम मनपर्छ। पिरो अचार। वाउ। पिरो भयो।
One eternity later.
ल साथी हो, मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाई बाई साथी हो, अर्को भिडियोमा आउनेछु। हस्।